आज यस्तो प्याकिङ गरेर रेडी भएर कहाँ जानु आँटो भनेर सोच्नु हुँदै होला। आजको यात्रा चाहिँ काठमाडौँसम्मको। घरमा सबैजनालाई बिदा मागेर बाटोतिर निस्किए। साथीले त पुरै डेन्जरवाला झोला बोकेर आएको रहेछ। यसो हेरेको सफारीमा हात समाउने ठाउँमा पनि पैसै पैसा थियो। अनि सक्छ त झापालीलाई। बस पार्क पुगेर बसमा खानको लागि चाहिँ हामीले कच्याककुचुक सामानहरू किन्यौँ। अनि बस पनि आइपुग्यो। अनि चढेर बस्ने साथ खान पनि सुरु गरियो। मलाई त आजकल यो करेन्टको कुरकुरे पनि पिरो लाग्न थाल्यो। अब अरूलाई चाहिँ बसमा बसेर खाँदा कस्तो लाग्छ थाहा भएन, मलाई चाहिँ बसमा चढेर खाँदा चाहिँ अति नै मजा लाग्छ। झन् यसरी कहिले नसुनेको गीत सुन्दै र हेर्दै खानुको त छुट्टै मजा छ। यत्तिकैमा हामी कोशी पुग्यौँ। अनि खोइ के बाबाको पेडा पसलमा हामी चाहिँ खाजा खानु बस्यौँ। हाम्रो खाजा चाहिँ यस्तो थियो। अनि जसो तसो खाइसकेर हामी चाहिँ बसमा फेरि बस्यौँ। अनि खाना चाहिँ लालगढमा खुवाएको थियो, तर यस्तो चिसो भएको थियो नि, जाडोले पुरै काम्दै थियो, त्यही भएर ज्याकेट लगाएँ। तातो भएर खाना त होइन, तर चटपटे अनि अन्डा र चाउचाउ मगायौँ। अरू कुरो त त्यस्तै हो, जाडो जाडो हुँदै थियो अनि चाउचाउको सुप खानु चाहिँ मजै आयो। त्यस पछाडि एकैचोटि हेटौडामा बिम्जेको थिएँ अनि खाजा खानु धादिङमा। बिहान बिहानै चिल्लो त खान मन थिएन र पनि खाइयो। खाजा खाइसकेपछि फेरि गएर बसमा चढ्यो। अनि अब चाहिँ लगभग हामी चाहिँ पुग्यौँ काठमाडौँ बस पार्क। ल, बुनुको नमस्कार सँगसँगै हामीले पनि धन्यवाद दिँदै साथीहरूसँग चिया खान बस्यौँ। फाइनली काठमाडौँ। अबको बाँकी सबै मिनी भ्लग चाहिँ काठमाडौँबाट ल।